लक्ष्मीप्रसाद देवकोटा एक नेपाली कवि हुन्। उनलाई महाकवि भनेर सम्बोधन गरिन्छ। उनको जन्म विक्रम सम्वत 1866 कार्तिक 27 गते लक्ष्मी पूजाको दिनमा काठमाडौँको दिल्ली बजारमा भएको थियो। उनको निधन विक्रम सम्वत 2016 भाद्र 29मा भएको थियो। उनी नेपाली साहित्यका महाकविका रूपमा सुप्रसिद्ध छन्। देवकोटा नेपाली साहित्यका कविता, आख्यान, नाटक र निबन्ध गरी साहित्यका चारवटै विधामा कलम चलाउने बहुमुखी प्रतिभाका धनी थिए। उनले कविता र निबन्ध विधामा गरेका योगदानहरू उच्च कोटिको मानिन्छ। उनले मुनामदन, सुलोचना, शाकुन्तल जस्ता अद्वितीय कृतिहरू लेखेका छन्। विशेष गरी मुनामदन कृतिका लागि उनी सबैभन्दा प्रख्यात छन्। देवकोटा पण्डित तिलमाधव र अमर राज्यलक्ष्मी देवीका तेस्रो छोरा थिए। उनको जन्म दिल्ली बजार डोरीधारा काठमाडौँमा भएको थियो। उनी लक्ष्मी पूजाको दिन जन्मिएका थिए, जसको कारणले गर्दा उनको नाम लक्ष्मीप्रसाद देवकोटा रहन पुग्यो। आफ्नो जीवनकालमा अनेक दुःख कष्ट भोगेका महाकवि देवकोटा एक कानुनविद, शिक्षाविद साथै शिक्षा मन्त्री पनि हुन सफल भएका थिए। देवकोटा बहुमुखी प्रतिभाका धनी एवं असाधारण लेखक थिए, जसले आफ्नो 10 वर्षको उमेरदेखि कविता लेखनको सुरुवात गरी छोटो जीवनमा नछोएको साहित्यको कुनै विधा छैन। उनले महाकाव्य, खण्डकाव्य, लामा वर्णनात्मक कविताहरू, निबन्धहरू, कथाहरू, नाटकहरू, गीतहरू र समालोचनाहरू लेखेका छन्। कविता पढे जस्तै अनुभव हुने देवकोटाका निबन्धहरू शैली र विषयवस्तुका लागि एकदमै प्रशंसा योग्य छन्। देवकोटाको एक कविता। संसार रूपी सुखस्वर्गभित्र रमे रमाए लिभित्र चित्र, सारा भयो त्यो मरुभूमि तुल्य, रातै परेझैँ अब बुझ्छु बल्ल, रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। महाकवि देवकोटाका केही प्रमुख कृतिहरू: कविता सङ्ग्रह पहाडी पुकार, पुतली, भिखारी, सुनको बिहान, छहरा, जन्मोत्सव र मुटुको थोपा लगायतका थिए भने खण्डकाव्य मुनामदन, राजकुमार प्रभाकर, कुञ्जिनी, बसन्ती गीतिकाव्य, मैना सुन्दरी जर्पिना, रावण जटायु युद्ध, मेन्दु आदि खण्डकाव्यहरू थिए। उनका निबन्ध सङ्ग्रहहरू असारको 15, भलाद्मी, फूल, पहाडी जीवन, हाई हाई अङ्ग्रेजी, के नेपाल सानो छ, कला र जीवन, कल्पना, साधुको महात्म्य, निन्द्रा श्री पञ्चमीको दिन, विक्रम सम्वत 2010 आदि रहेका छन्। महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्य क्षेत्रका एक उत्कृष्ट नक्षत्र हुन्, उत्कृष्ट प्रतिभा हुन्, जसको कृति आजसम्म पनि अमर छ। भौतिक रूपमा आज उनी संसारमा नरहे पनि उनका कृतिहरू मार्फत आज पनि उनी हामीमाझ उत्तिकै जीवित छन्, लोकप्रिय छन्, चर्चित छन्। उनी महाकवि देवकोटाप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु।